Good morning, ladies and gentlemen, welcome to my first vlog. र आज हामी पुतली सडकमा एउटा commercial building, very nice classic बिल्डिङको video बनाउन गइरहेका छौँ। अनि अहिले बिहानको लगभग लगभग 8:15 हुँदैछ। अनि हामी लालपूर्जा नेपालको सोह्रखुट्टे अफिसबाट निस्किसकेका छौँ। अनि I have Dipjol with me early morning, किनभने बिहान पूर्वबाट चट्ट घाम लागेको बेलामा बिल्डिङमा चाहिँ तपाईँको एकदम नेचुरल लाइट राम्रो देखिन्छ भनेर चाहिँ अहिले हामी बिहान जाँदैछौँ। र अब let's see how it goes. हामी अहिले ठ्याक्कै जमल आइपुग्यौँ। बिहान बिहान खाली छ बाटो पनि, ट्राफिक पनि कम। अहिले मैले पछिल्लो समय धेरै नयाँ नयाँ बिल्डिङहरू बनिरहेको देखेको छु। उता पनि तपाईँले ठुलो कमर्सियल बिल्डिङ बनिरहेछ। नेपालमा पछिल्लो समय मन्दी छ, व्यापार छैन भने पनि कन्स्ट्रक्सनको काम चाहिँ रोकिएको छैन क्या। नयाँ नयाँ बिल्डिङहरू मजाले बनिरहेका छन्। Let's see, घन्टाघर पनि रेनोभेसन हुन लाग्छ जस्तो लाग्यो। अब हामी लगभग लगभग पुग्न पुग्नै लाग्यौँ। हामी ठ्याक्कै हाम्रो लोकेसनमा आइपुग्यौँ। अगाडि शङ्करदेव क्याम्पसको चोक यो अगाडि भयो, पछाडिपट्टि सिंहदरबार भयो, उतापट्टि तपाईँले लेफ्ट साइडमा देख्न सक्नुहुन्छ the building. It's a commercial building with the parking, किनभने यो एरियामा तपाईँले पार्किङ सहितको यस्तो कमर्सियल बिल्डिङ पाउने भनेको लगभग लगभग यो चाहिँ ढुङ्गा खोज्दा देउता भेटिनु जस्तै हो। स्पेस, कमर्सियल स्पेस हुँदै गर्दाखेरि पनि पार्किङ पाइँदैन। अब हामी टर्न गरेर उतापट्टि पार्किङ गरेर आउँछौँ गाडीलाई, अनि त्यसपछि हामी भिडियो बनाउन सुरु गर्छौँ है त। I hope you all are excited. Let's go. Parking कहाँ गर्ने पो त? पुतली सडकमा चाहिँ तपाईँको यहाँनिर एउटा पार्किङ छ, पेड पार्किङ। तपाईँले कहीँ पनि पार्किङ पाउनु भएन भने तपाईँले आफ्नो भेहिकललाई ल्याएर यहाँ पार्किङ गर्न मिल्छ। ठ्याक्कै जुन प्रपर्टीको अहिले हामी भिडियो बनाइरहेका छौँ त्यसको अपोजिट साइडमा एउटा यो पार्किङको ठाउँ छ। Alright, now let's go to the property. हामी ठ्याक्कै आइपुग्यौँ। ल हेर्नु, प्रपर्टी त्यही हो। अझ पूर्व मोडबाट घाम आइसकेको छैन। We'll wait for while, अनि मजाले त्यहाँ घाम लागेपछि चाहिँ we will go for the shoot. Anmol, हाम्रो एजेन्ट पनि आइसक्नु भएको छ रेन्टल, अनमोल। यस, यस्तो बुकहरू पढ्नु पऱ्यो क्या। तिमी आफू पनि पढ यो book. It's very nice book. How to Influence and Influence Family. Yes, ginger, honey, everything. हामी अहिले चाहिँ साइटमा आइपुगिसक्यौँ र यो चाहिँ पुतली सडक एकदम आइकोनिक रेन्टल बिल्डिङ छ। इच फ्लोर लगभग 1900-2000 स्क्वायर फिटको भयो र तपाईँले यहाँनिर एलिभेटर, पावर ब्याकअप अनि बेसमेन्ट पार्किङ पनि पाउनुहुन्छ, जुन तपाईँले पुतली सडकको लगभग लगभग बिल्डिङमा पाउन एकदम गाह्रो छ। अब यतापट्टि हामी जुन बाटोबाट आयौँ यता सिंहदरबार भयो, यतापट्टि तपाईँको शङ्करदेव क्याम्पस यतापट्टि यो चोकमा भयो। र अब हामी चाहिँ बिल्डिङमा नै गएर तपाईँलाई त्यो देखाउँछौँ। र तपाईँले यो बिल्डिङमा चाहिँ अब एकदम आइकोनिक भएपछि जुन कुनै बिजनेस आयो भने पनि लोकेसन दिनु पनि सजिलो भयो। नयाँ बिल्डिङ फिल फ्रेस, एकदम फ्रेस फिल हुन्छ। अब पुरानो बिल्डिङमा अँध्यारो हुन्छ, पुचुक्क हुन्छ भने नयाँ बिल्डिङमा तपाईँको अब एकदम लाइट पनि राम्रो हुने भयो। र तपाईँको अब नयाँ कस्टमर आउने बेलामा हो यो मेरो बिल्डिङ, यहाँ आउनु भन्दै गर्दाखेरि त्यो फिल गुड पनि हुन्छ। Let's go and have a look. ल हेर्नु, प्रपर्टी भिडियो खिच्दा खिच्दै मैले हाम्रो रोटरीको पहिला हाम्रो तपाईँ एजी एसिस्टेन्ट गभर्नर, म पनि रोटरीमा, सर पनि रोटरीमा।
म तपाईँको एसिस्टेन्ट गभर्नर थिएँ, यताबाट होला नि।
पहिला हाम्रो क्लबको चाहिँ उहाँ असिस्टेन्ट गभर्नर हुनुहुन्थ्यो। उहाँको अफिस नजिकै, अब मौकामा चौका हानिहालेँ हेरिहाल्यो भनेर उहाँ आउनु भएको छ। Let's go and have a look. So अब हामी प्रपर्टी हेरेर फर्किसकेका छौँ र तपाईँले हेरेको प्रपर्टीमा if you're interested, तपाईँ चाहिँ ब्याङ्कको सिइओ हुनुहुन्छ, कन्सल्टेन्सीको ओनर हुनुहुन्छ, तपाईँको चाहिँ कम्प्युटर सप, ग्याजेट सपहरू छ, क्याफे छ या जुन कुनै बिजनेस छ र तपाईँ पुतली सडकमै प्रपर्टी लिएर एउटा चाहिँ तपाईँको म रेन्टल स्पेस एउटा बुक गरेर मेरो बिजनेस, मेरो अफिस, मेरो सप त्यहाँ राख्छु भन्ने सोच छ भने चाहिँ अघि हामीले जुन सीताराम स्क्वायर हेर्नु पुतली सडकको, त्यो चाहिँ तपाईँको लागि एकदम बेस्ट हुनसक्छ। 1900-2000 स्क्वायर फिटको लगभग लगभग तपाईँको त्यहाँनिर तपाईँले फ्लोर एरियाहरू पाउनुहुन्छ। यो मैले भनिहालेँ तपाईँलाई। Basement parking, power supply, power backup भयो, जेनेरेटर अनि वाटर सप्लाईदेखि लिएर गएर एलिभेटर सबै सुविधाहरू छ। If you're interested, you can contact Lal Purja Nepal. And this is my first vlog, so it's just like getting यताउता भइरहेछ। Anyway, thank you for watching. See you soon.